फाइनली हामी चाहिँ धेरै पछि हामी टी हब आएको छौँ, हेर्न सक्नुहुन्छ। तर यहाँनिर पानी परेर पक्का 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 छ नि। हेलो एभ्रिवान, सेवारो, good morning, welcome to my vlog। New vlog लिएर फेरि पनि तपाईँहरूको सामु आइसकेको छु। अप्सरा बोक्यौँ भने कहाँबाट भन्दै हुनुहुन्छ होला, म चाहिँ बिर्तामोडबाट। अनि कति कमेन्टमा चाहिँ भन्दै हुनुहुन्थ्यो कहाँदेखि हो भन्दै हुनुहुन्थ्यो, म चाहिँ बिर्तामोड बस्छु अहिले चाहिँ, घर चाहिँ चाराली हो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ न्यू भिडियो त खासै त्यस्तो हुँदैन, तर पनि अब भ्याउँदाखेरि चाहिँ म डेली नै बनाउन खोज्छु। अनि सक्सेस त हुन्छु हुँदैन त्यो पनि खासै थाहा हुँदैन। अनि अलिकति व्यस्तता बिजी भएर अनि सबै कुराहरू म एकै ठाउँ नै भइराखेको हुन्छु। म दिउँसोभरि पनि म एकै ठाउँ नै भइराखेको हुन्छु, कति कुराहरू भनिराखेको हुन्छु। मेरो बिर्तामोडमा अब खाजा होटल छ नि त, त्यही भएर एकै ठाउँ बसिराखेको हुन्छु। अनि त्यही भएर कता कता घुम्न जाँदा कता कता हिँड्दा मात्रै खासै बनाउँछु। अनि त्यति घरदेखि बाहिर हुँदा मात्रै। अनि त्यही भएर अनि अब आज चाहिँ म घरमै छु। आज मेरो दिनहरू कस्तो रहन्छ अनि मसँगै रहनु होला तपाईँहरू। अनि यति धेरै माया गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई पनि लागेको थिएन। अब कति कुराहरू त म बोल्नु पनि आउँदैन कति कुराहरू होइन, अनि सुधार्ने छु, मेरो कमेन्ट गर्नु होला कति कुराहरू। अहिले यतिखेर चाहिँ म बिहान बिहानै उठेर कफी खाँदैछु। यो त मेरो बानी नै भइसकिसक्यो कफी खाने त, छोड्नै गाह्रो भइरहेछ। अनि तपाईँहरू पनि कतिको खानुहुन्छ कफी? अनि यसले के के गर्छ कसो गर्छ त्यो पनि थाहा छैन, तर पनि बानी, हरेक कुरा बानी त हो। बिहान उठेर कागती पानी अनि यसमा त्यही भएर अनि कफी, अनि त्यही भएर बिहान अनि त्यति मात्रै भयो भने खाना खान्छु। अनि तपाईँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ कमेन्ट गर्नुहोला। यो त म घर निस्केर अलिक बोल्नु नै अप्ठ्यारो भइरहेको छ आजको दिन चाहिँ। यतिखेर चाहिँ म बिहान बिहानै उठेर कफी खाँदैछु। यो त मेरो बानी नै भइसकिसक्यो कफी खाने त, छोड्नै गाह्रो भइरहेछ। अनि तपाईँहरू पनि कतिको खानुहुन्छ कफी? अनि यसले के के गर्छ कसो गर्छ त्यो पनि थाहा छैन, तर पनि बानी, हरेक कुरा बानी त हो। बिहान उठेर कागती पानी अनि यसमा त्यही भएर अनि कफी, अनि त्यही भएर बिहान अनि त्यति मात्रै भयो भने खाना खान्छु। अनि तपाईँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ कमेन्ट गर्नुहोला। यो त म घर निस्केर अलिक बोल्नु नै अप्ठ्यारो भइरहेको छ आजको दिन चाहिँ। हेलो, फाइनली म चाहिँ होइन टी हब गएको छैन नि त, यहीँ नजिकै हो टी हब चाहिँ। आज कस्तो अप्ठ्यारो भइरहेछ यहाँ, मुखमा जिब्रोमा घाउ निस्केर बोल्नै अप्ठ्यारो भइरहेछ। अनि यता टी हब छ नि त नजिकै, यहाँनिर धर्मकाटाभित्र सिटी सेन्टरदेखि अलिकति भित्र आउँदाखेरि त्यहाँनिर ठिक्कै छ नि त। अनि म चाहिँ त्यहाँनिर चौबाटोमा बस्छु। अनि त्यहाँनिर त्यो टी हब पनि गएको छैन। अनि के हो कस्तो हो, आज त्यो साथीसँग बिहान टी हब जाउँ न त भन्ने कुरा चाहिँ अस्तिदेखि नै गरेको, तर पनि आज चाहिँ स्पेसली अनि आज सोमबार पनि हो, अनि बिर्तामोड बन्द पनि हुन्छ बजार चाहिँ, बजार जाने हाम्रो काम थियो नि त। तर पनि अब टी हबै जाउँ भन्ने कुरा भयो। अनि म चाहिँ टी हबको लागि तयार हुँदैछु साथीहरू। अनि त्यहाँनिर टी हब कस्तो रहेछ के रहेछ अनि चिया पनि चाखेर तपाईँहरूलाई पनि सुनाउने छु है त साथीहरू। अनि आज चाहिँ मेरो साथी आउँदैछ हो, अनि रात त परिसक्यो तर पनि जाने भनेर सल्लाह गरिहालेँ, अब हिँडिहाल्ने है।
पक्का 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 छ नि।
ए सुमन, तिमी आयो, हट न।
फाइनली हामी चाहिँ धेरै पछि हामी टी हब आएको छौँ, हेर्न सक्नुहुन्छ। तर यहाँनिर पानी परेर बिर्तामोडमा है, यो त सिटी सेन्टर अगाडि अलिकति अगाडि आउनुपर्ने हुन्छ। टी हब त भन्ने कुरा त सबैलाई थाहा नै होला। निकै भयो खुलेको। यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ। यो चाहिँ बाहिरपट्टि चाहिँ किनकि पानी परेर बिजोग भएको रहेछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ पानी परेको बेलामा यसो मौका मिलाएर फेरि आएको छौँ टी हब जाने भनेर। त धेरै ओइ कति भयो नि हामी सल्लाह गरेको, कति धेरै पछि हामी आएको छौँ टी हब। अनि देखिन्छ यहाँ अनि सुप मोमो। सरूलाई चाहिँ यो मनपर्छ र मलाई चाहिँ यो मनपर्छ। हामी खायौँ अनि अब फर्किन लाग्यौँ। आजको दिन चाहिँ हाम्रो यस्तै रह्यो। बाई बाई, अर्को भिडियोमा भेटौँला है त फेरि।